दर्शकवृन्द नमस्कार। आज फेरि हामीहरूमाझ नेपाल संरक्षण अभियानका केन्द्रीय संयोजक श्री विष्णुप्रसाद शर्माजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न जाँदैछु। विष्णुजी नमस्कार, आराम हुनुहुन्छ हजुर?
नमस्कार। म आराम छु, एकदम आराम छु, सब ठिक छ। तपाईँ आउनुभयो खुसी लाग्यो।
हजुर।
तपाईँ लगायत सम्पूर्ण नेपाली आस्थावानप्रति म नमस्कार गर्न चाहन्छु।
दर्शकवृन्दहरूमा हजुरलाई त ठिकै छ, सन्चै छ, आरामै छ भन्नुभयो, राष्ट्रलाई चाहिँ कस्तो पाउनु भएको छ त?
राष्ट्र त सधैँ बिरामी नै छ, त्यो म बिरामी नै भन्थेँ अरू पनि, आज चाहिँ त्यति अलिकति भन्न कन्जुसाइ गरे मात्रै हो।
हजुर। यो राष्ट्रप्रति होइन सहयोग भन्दा पनि हस्तक्षेपकारी नीति विदेशीहरूबाट व्यापक भइरहेछ भन्ने एउटा सुनिया छ के गुनासो पनि छ। यो हाम्रो राष्ट्रलाई विदेशीको क्रीडास्थल प्रयोगशालाको रूपमा परिणत गरे भन्ने गुनासो पनि छ जनस्तरमा। हजुरको विचारमा के लाग्छ, यो के भएकै हो कि यो एउटा भ्रम मात्र फैलिआएको हो कि के हो?
शिशिर बाबा, यो अत्यन्त गम्भीर प्रश्न उठाउनुभयो। नेपाल अहिले मात्रै होइन, धेरै काल समय अगाडिदेखि अविरल हस्तक्षेपभित्र र एउटा प्रयोगशालाका रूपमा नेपाल प्रयोग हुँदै आएको छ।
हजुर
2007 सालभन्दा अगाडि ब्रिटिसहरूको हस्तक्षेप प्रयोगशाला थियो भने अहिले इन्डियाको प्रत्यक्ष रूपमा हस्तक्षेप छ र प्रयोगशाला बन्दै आएको छ।
हजुर
यो हुनुमा छिमेकीलाई मात्रै दोष नदिउँ, हाम्रा देशका जनताहरूको गम्भीर त्रुटि र भुल छ भन्ने मलाई लाग्छ।
हजुर
र विशेष गरेर अहिले जुन 44-45 सालको परिवर्तन पछाडि पश्चिमा मुलुकहरू पनि नेपालमा चलखेल गर्नलाई अत्यधिक रूपले अग्रसर भएर लागि परेका छन् र तछाड र मछाडको अवस्था छ। यसले गर्दा हामी नेपालीको अस्तित्व, हाम्रो शक्ति, हाम्रो दैवीय शक्ति क्षमतालाई पनि कता कता अलिकति क्षीण बनाउँदै गएको हो कि भन्ने मलाई चाहिँ भान परिरहेको अवस्था छ। र हामीले नेपालमा आफ्नो अस्तित्व जोगाउनलाई कठिन कठिन हुँदैछ भन्ने मलाई लाग्छ।
हजुर। अब यो त समस्याको कुरा गर्नुभयो, समाधानको कुरामा के छ त? अब यो बढ्दो वैदेशिक हस्तक्षेपलाई अब निर्मूलै पार्न नसके भने न्यूनीकरण त केही गर्न सकिएला नि त।
यो न्यूनीकरण मात्रै होइन, नेपाली जनता एक ठाउँमा उभिएर एउटा आफ्नो चाहिने पुर्खाको जुन पुर्खाले छोडेर गएको जिम्मेवारी छ त्यो वहन गर्न लाग्ने हो यदि भने यो धेरै लामो समयसम्म हामीले यो विकराल अवस्थालाई भोगिरहनु पर्दैन। तर हामी नेपालीमै लाई नै विभाजन गराइएको छ।
हजुर
कसरी विभाजन गराइएको छ भने पहिलो कुरो त जुन 46 सालको परिवर्तन पछाडि दलीय व्यवस्था ल्याएर एक ठाउँमा एउटा बाटोबाट प्रयोग भएर आफ्नो राष्ट्र आफ्नो देश भनेर हिँडिरहेका जनताहरूलाई विभिन्न दलमा विभाजित गराइयो।
हजुर
त्यतिले नपुगिकन तपाईँको धार्मिक द्वन्द्वतापट्टि पनि लगियो। अब यो अवस्था भइरहेको कारणले गर्दाखेरि नेपालमा नेपाली जनतालाई नै भित्रबाट चेतना पलाउनु पर्यो र जुन ब्रिटिसले नेपाललाई लादेर गएको एउटा अभिशाप हो, त्यो अभिशापलाई चाहिँ नि 2007 सालको परिवर्तनमा नेपालको तर्फबाट श्री 5 त्रिभुवनले जानी नजानी त्यो अवस्थामा सानो त्रुटि गर्दाखेरि उब्जिएको समस्यालाई बढावा दिएर नेपालको अस्तित्वलाई तहस नहस बनाउने योजना रच्ने बाटो खुल्यो।
हजुर
त्यो खुल्नमा नेपालमा अहिले जति दलहरू छन्, जति संलग्न छन् र जति बितेर गएका छन्, यी सबै भागीदार र दोषी छन्।
हजुर
त्यो दोषबाट उन्मुक्त गराउनका निमित्त राजा महेन्द्रले
हजुर
यो जुन दलीय व्यवस्था नेपालको लागि हुने रहेनछ भनेर स्पष्ट रूपमा प्रत्यक्ष रूपमा त्यसलाई चाहिँ नि परिवर्तन गर्न खोज्नु भएकै हो।
अफाप सिद्ध भनिबक्सेको थिएँ।
त्यसका उदाहरणहरू के छन् भने जुन दिन सप्तकोशी बाँधको पुलको उद्घाटन हुँदै थियो, जुन त्यो पुलबाट नेपालको पानी इन्डियामा प्रवेश गर्दैछ।
हजुर
अब यो अवस्थालाई नढाँटिकन हेर्ने हो भने तपाईँले हाम्रो नेपालको जस्तो एउटा मात्रै नाम होइन इन्डियाको। इन्डियालाई पहिले हिन्दुस्तान भनेर चिनिन्छ, त्यसपछि भारत भनेर चिनिन्छ र 1947 सालबाट ब्रिटिस अधिनायक उसबाट मुक्त भइसकेपछि इन्डिया भनिएको हो।
हजुर
त्यस कारणले जुन हिन्दुस्तानी जनता, जुन भारतीय जनता नेपालप्रति अत्यन्त आस्थावान छन्, उहाँहरूले हामीलाई माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, हामी पनि त्यत्तिकै गर्छौँ, त्यो छ। तर जुन अहिले यो ब्रिटिसले लादेर गएको इन्डियाका शासकहरू नेपालप्रति नेपाललाई सिद्ध्याउनलाई र नेपाललाई चाहिँ कपलक्क निलाउला भन्ने एउटा चाहिँ हिसाबले मरिहत्ते गरेर लाग्नु भएको छ।
हजुर
यो सरासर गलत हो। यो नेपालीबाट, यो जनताबाट यो हुन दिन हुँदैन भन्ने कुरो मेरो धारणा हो।
हजुर
र यसको लागि नेपाली जनताले दल दलमा विभाजित भएर होइन, एउटा संयुक्त सिङ्गो राष्ट्रको रूपमा चाहिँ उभिएर यो समस्यालाई समाधान गर्नुपर्छ। यो जब यो गर्नलाई हामी सक्दैनौँ, तयार हुँदैनौँ भने नेपालको अस्तित्व चाँडै सकिन्छ भन्ने मलाई लाग्छ।
हजुरले भन्नुभएको समाधानको कुरालाई हामीले मध्यनजर गर्ने हो भने त सर्वप्रथम त अहिले गणतन्त्र अग्रगमनको नाममा ल्याएको गणतन्त्रपछि त नेपालमा सबैलाई जग जाहेरै छ, एकताको प्रतीकबाट हामी विमुख भएका छौँ कि राष्ट्रपतिलाई एकताको प्रतीक मान्न सकिन्न भन्ने कुरा त यी दलहरूले नै एक अर्कालाई लगाएको आरोप प्रत्यारोपले नै पुष्टि गरेको छ कि। अब राज संस्थाको पनि उपस्थिति नभएको अवस्था, अनि दलको आन्तरिक कलह र दलले यस्तो अव्यवस्थित रूपमा राज्य सञ्चालन गरिरहँदा अब राज संस्थाको उपस्थिति यदि जनताले चाँडै गराउन सकेनन् भने अघि हजुरले भन्नुभएको समस्याको यो जुन समाधानका उपाय छ नि, त्यो उपायमा हामी पुग्न सकौँला त?
होइन शिशिर बाबु, यहाँ एउटा समस्या के छ भने मैले अहिले अलिकति कुरो पनि उठाएँ।
हजुर
जुन समयमा मलाई लाग्छ नेपालको पानी निःशुल्क प्रयोग गर्ने बाँध भनेको सप्तकोशी बाँधै हो।
हजुर
त्यो बाँध उद्घाटनका दिन जवाहरलाल नेहरूले नेपालका राजा श्री 5 महेन्द्रलाई 3 पटक गोप्य वार्तामा बोलाए। त्यस ठाउँमै, स्थलमै उद्घाटन गर्न उनी पनि आउनुभएको थियो र नेपालका महेन्द्र राजालाई पनि त्यहाँ निम्ता दिएको थियो।
हजुर
जुन मातृका प्रसाद कोइरालाले त्यो बाँध बनाउनको लागि पहल गर्नुभएको थियो र त्यो पहल अनुसार महेन्द्रले के बुझ्नु भएको थियो भने हाम्रो नेपालको रामधुनी त्यो ठाउँबाट साह्रै नजिक पर्छ र इन्डियाले त्यो झुम्का हुँदै रामधुनीलाई चाहिँ यो हाम्रो क्षेत्र हो, यो हाम्रो भूभाग हो भन्ने दाबी गरिरहेकै कारणले गर्दा जुन उसको सरकारी कार्यालयहरू, मालपोत कार्यालयहरू यिनीहरूमा त्यो बोर्डरको साइडमा लगेर स्थापना गराउनु भएको थियो, त्यो नेपालको सुरक्षा गर्नको निमित्त।
हो हजुर, सम्भवतः यो 10-11 सालको कुरा होला, 11 साल। हजुर
दोस्रो, त्यहाँबाट त्यो पानी नेपाललाई घाटा भए तापनि त्यहाँबाट पानी इन्डियालाई दिँदाखेरि जुन अहिले मैले भने हिन्दुस्तानी जनता र भारतीय जनतालाई सुविधा हुन्छ भने यो बाँध किन नदिने भनेर चाहिँ त्यहाँबाट राजा महेन्द्रले त्यो दिन निर्णय गरेकै हो, दिएकै हो।
हजुर
त्यसमा ठुलो त्रुटि थिएन। तर नेपालका दलहरूले राजा महेन्द्रले कोशी बेचे भनेर आरोप लगाए। त्यो कोशी बेच्नको निमित्त नेपालका दलका अहिले जीवित नभएका राजनेताहरू बीपी कोइराला लगायतका मान्छेहरू त्यो कार्यमा संलग्न थिए।
हजुर
र त्यो कोशीमा त्यहाँ बन्नुको अर्थ के थियो भन्नुहुन्छ भने त्यहाँबाट धेरै नजिक भारतीय सिमाना छ। त्यो भारतीय सिमाना पार गरेर पानी जाने बित्तिकै र त्यो पुल त्यहाँ बन्ने बित्तिकै पहिलो चरणमा पूर्व पश्चिम राजमार्ग बन्ने सम्भावना भयो धेरै।
हजुर
दोस्रो चरणमा नेपालबाट बगेर जाने पानी हो, त्यो पानी नै इन्डियाले प्रयोग गर्छ भनेदेखि हामीलाई आपत्ति छैन र बोर्डरको सुरक्षा हुन्छ र हाम्रो जुन चतरा धाम, जुन झुम्का, जुन रामधुनीको सुरक्षा हुन्छ र यतापट्टि आएर इन्डियाले दाबी गर्न सक्दैन र हामीलाई पेल्न पाउँदैन भन्ने उद्देश्यले त्यो बनेको थियो। यो कुरोलाई इतिहास बनाएर इतिहास रच्नेहरूले नारा लगाए। म त के भन्छु भने यी पटनावासी बनारसवासीहरूको गद्दारीले गर्दाखेरि यो देशको अवस्था यहाँसम्म पुगेको हो।
हजुर
यी आदि इत्यादि कुरालाई केलाएर हेर्ने हो र अहिले नेपालको अवस्थालाई हेर्ने हो भने यो इतिहासले यिनीहरू जति पुस्ता भए पनि, जति जहाँ पुगे पनि, मरे पनि बाँचे पनि यिनीहरूलाई चाहिने इतिहासले माफ दिँदैन। हाम्रो नेपालको इतिहास गौरवमय इतिहास हो। त्यो गौरवमय इतिहासलाई मेटाउने कार्य कसैले गर्छ भने त्यसको भलो कसैले पनि हुँदैन।
हजुर
उदाहरणका लागि तपाईँले हेर्नुहोस्, अब नाम नल्याउँ, यिनीहरूले जुन 46 सालभन्दा पछाडिका घटना घटाएर हिन्दू अधिराज्य र राज संस्थालाई जुन अपमानित गर्ने कार्य गरे, ती समयदेखिका नेताहरू कालगतिले कुन हिसाबले कुन हिसाबले मरेका छन् भन्ने कुरो तपाईँ हामी सबैलाई थाहा छ। यहाँ हामीले उहाँहरूको बढाइ चढाइ गर्नुपर्ने अवस्थै छैन।
हजुर।
तर नेपालमा राज संस्था रहेन र नेपाली जनताले राज संस्थालाई तुरुन्त स्थापना गराएर अगाडि बढ्ने अवस्थामा लागेनन् र यो टुटफुटको नारा लगाएर विदेशीलाई नै फाइदा हुने बाटोमा हिँड्छन् भने योभन्दा ठुलो गद्दारी र नेपाल प्रतिका दुश्मन यिनै हुन् भनेर भनिदिँदा फरक पर्दैन।
यही विषयमा हजुरलाई म भनौँ, नेपालले इतिहासको कालखण्डदेखि सधैँ एउटा असल छिमेकीको आफ्नो भूमिका निर्वाह गर्दै आएको छ, देखिएकै छ। तर अरू हाम्रो दक्षिणकै छिमेकी भनौँ न भारत, इन्डियाले हामीप्रति एउटा प्राकृतिक स्रोत साधनमा मात्र यो आँखा लाउने काम होइन कि यो राजनीतिक हस्तक्षेपको कारणले गर्दा पनि नेपालमा अहिलेसम्म राजनीतिक अस्थिरता भइरहेको र जो जो व्यक्ति खराब छन्, अयोग्य छन् राज्य सञ्चालनको लागि, तिनै व्यक्तिलाई राज्य सञ्चालक बनाइदिने र त्यसको प्रतिफल त यो असफल राष्ट्र उन्मुख हुँदैछ देश। आज जनताले दुःख पाइरहेछन् र भोलि तुम शरणम भनेर हामी भोलि भारतकै इन्डियाकै शरणमा जाने अवस्था सिर्जना गर्न रचिएको षड्यन्त्र त होइन यो अस्थिरता।
यो एकदम हो। किन यो भने यो अहिलेदेखि मात्रै होइन, राणाहरूले देशलाई टुक्र्याउने,
किनभने अब त अभिभावकविहीन पनि बनाइएको छ नि नेपाली जनतालाई, राज संस्था नभएर
देशलाई चाहिँ नि घाटा पुर्याउने काम गरेर देशको अहित हुने गरी काम गरेका थिएनन्। यो कुरो छातीमा हात राखेर ध्रुव सत्य हिसाबले बोल्नुपर्छ।
थिएन, स्वाभिमान बेचिएको थिएन त्यस समयमा। हजुर,
जसरी राणाहरूले नेपालमा हस्तक्षेप गर्न दिएनन् र हाम्रो भूमिकालाई निष्प्रभाव गराए भनेको र भारतीयहरूले जुन इन्डियनहरूले सोचे, ब्रिटिसले सोच्यो, जवाहरलाल नेहरूले सोचे, गान्धी इन्दिरा के अरे महात्मा गान्धीले सोच्नुभयो, त्यो सोचेको अवस्थादेखि नेपालमा चलखेल सुरु भयो। राणाकालैदेखि सुरु भएर नै यो नेपालमा तपाईँको चाहिँ नि त्रिभुवनलाई 2007 सालको क्रान्ति गराउनलाई सहयोग गरेको इन्डियाले हो। त्यतिखेर नेपाल इन्डिया के अरे
7 सालको मात्र होइन, हजुरको 46 सालमा पनि प्रत्यक्ष संलग्नै देखिया छ।
1947 साल पछाडिदेखि नै उनीहरू त उसमा आइसकेका थिए, ब्रिटिसले उसलाई जिम्मा लगाएर गइसकेका थियो। जाँदाखेरि त्योभन्दा अगाडिको एउटा घटना के स्मरण गरौँ भने महात्मा गान्धी र नेहरू चाहिँ नि तपाईँको बेलायतमै पढ्नु भएको हो।
हजुर
उहाँहरू सम्मानित हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ नि दुवैले कानुनको विषय पढेर आउनु भएको हो। र त्यहाँ एउटा बेलायत पढ्ने समयमा एउटा के घटना घटेको थियो भने त्यो उहाँहरूकै आत्म समीक्षाबाट प्राप्त गरेको हो। मैले पढ्न कलेज जानुहुन्थ्यो, कलेज जाँदा बसबाट जानुहुन्थ्यो, बसबाट जाँदाखेरि एक दिन ब्रिटिस हुन्छ नि एउटा सन्का, त्यो सन्काले समातेर बाटोमा लडाएर दुइटैलाई लात्ताले हिर्काएको रेसिपी थियो।
हजुर हजुर त्यो बदलावको भावनाले क्रान्ति भएको थियो।
त्यो बदलाको भावना उनीहरूले कहाँ पोखे भन्दा नेपालीमा पोखे। ब्रिटिसले राज गरेको थियो, उनीहरूले ब्रिटिस हटाउन पनि उनीहरू चाहँदैन थिए, किन त उनीहरू त ब्रिटिससँग नै सहमति थिए।
हजुर।
तर त्यो घटना घटिसकेपछि उहाँहरूलाई ओहो हामीले त गल्ती गरेछौँ, हाम्रो देशमा त यसरी ब्रिटिसलाई स्थापना हुन दिएछौँ, हामीले त यसरी हेर्दा रहेछन्, यसरी कुट्दा रहेछन् भन्ने कुरो उहाँहरूले त्यो सिक्नुभयो। त्यो सिकिसकेपछि के बुझ्नु पर्थ्यो भने हामी नेपाली र भारत एउटै हो, हिन्दुस्तान भन्नु र नेपाल भन्नु एउटै धार्मिक उसबाट हिँडेको हो। यसलाई हामीले स्वीकार्नुपर्छ, हामीले छिमेकीलाई सम्मान गर्नुपर्छ। नेपाल भन्ने एउटा अस्तित्व बोकेको छुट्टै राज्य हो, हामीभन्दा जेठो राज्य हो,
तर त्यस्तो व्यवहार भने एकतर्फी र एकहोरो त भएर त फेरि प्रतिफल दिन्न नि त,
हुँदैन भन्ने कुरो उहाँहरूले बुझ्नु पर्थ्यो क्या।
दोहोरो चाहियो नि त त्यो त।
शिरीष बाबु, यो कुरो यसरी बुझ्नुहोस्। तपाईँले के बुझ्नुहोस् भने नेपाललाई जति हस्तक्षेप गर्ने कार्य भयो यो सर्वप्रथम इन्डियाबाटै भयो, अरूबाट होइन।
हो।
अरूलाई त पछि उनीहरूले बोकेर बुइ चढाएर ल्याएर चाहिँ प्रवेश गराएको हो। अनि त्यो बेलामा श्री 5 महेन्द्रले मान्नु भएन, नमानिसकेपछि त्यहाँबाट त्यो उद्घाटन भएर आफ्नो आफ्नो बाटो लागिसकेपछि त्यो बेलादेखि नेपालमा पूर्ण रूपले चाहिँ हस्तक्षेप सुरु भयो।
हजुर
त्यो हस्तक्षेप सुरु भइसकेपछि 2025 सालको असोज 6 गते भारतमा एउटा र भन्ने संस्था स्थापना भयो।
हजुर
मैले यो धेरैचोटि पटक पटक भनेको छु।
हजुर। इन्दिरा गान्धीको सक्रियतामा भएको।
त्यो र भन्ने संस्थाका व्यक्तित्वहरू यति चलाक हुनुहुन्छ, यति धूर्त हुनुहुन्छ, म नामै किटेर भन्छु, रञ्जित रे भन्ने ऊ फटाहो, नेपालको आइडेन्टिटी के भनेर सोध्छ।
हजुर
तपाईँहरू सुन्नुभएको छ कि छैन?
हो।
आजभोलि उसमा छ्यापछ्याप्ती छ। नेपालको आइडेन्टिटी के भनेर चाहिँ उसले सोध्ने हामीसँग, इन्डियाको आइडेन्टिटी के भनेर सोध्नु पर्यो उसले, इन्डिया कहाँबाट हुर्केको थियो भनेर सोध्नु पर्यो उसले, इन्डियालाई संरक्षण गर्ने कहाँबाट चाहिँ ऊ थियो भनेर सोध्नु पर्यो उसले।
आफ्नै इतिहास आफ्नै पृष्ठभूमि खोज्दा हुन्थ्यो।
नेपालको पानी लिएर गएर भारतका जुन हिन्दुस्तानका जनताले कति खान पिउने र चाहिँ बाली नालीमा प्रयोग गर्नुभएको छ भन्ने कुरो सोध्नु पर्थ्यो उसले। यस्ता गद्दारले नेपाल सञ्चालन गरिरहेको छ। यो अहिले यो 59 साल पछाडि त
63 पछि अझ
63 पछि नै भन्नुहोस्, 63 पछि त नेपालको गभर्मेन्ट र को उच्च पदस्थ र इन्डियाको चाहिँ गभर्मेन्टको उच्च पदस्थको सम्पर्कै हुँदैन, छलफलै हुँदैन। एउटा सानो एउटा समस्या पऱ्यो भने रको एजेन्ट आउँछ, कहिले कुन होटलमा कहिले कुन होटलमा काहीँ काहीँ बस्छ अनि छलफल गर्छ।
समकक्षीको स्थानै नदिएको देखियो नि त।
यहाँ स्थान नदिएको होइन, छँदै छैन।
किनभने हिजो मैले तँलाई त्यो ठाउँमा पुर्याइदिएको मेरै मान्छे होस् भन्ने जस्तो हेपा प्रवृत्ति भयो।
त्यो मात्रै होइन, तपाईँ म स्पष्टै भन्छु नि, नेपालको परराष्ट्र मन्त्रीले गएर इन्डियाको परराष्ट्र मन्त्रीलाई भेट्नलाई त पहिले नै समय मिलाएर जानुपर्छ होइन,
हो, त्यहाँ गएर कुर्ने कुरा त होइन त्यो, घन्टौँ घन्टा कुर्यो भन्ने कुरा आयो, त्यो त राष्ट्रिय बेइज्जत हो नि त त्यो।
कुर्ने हो। अहिले तपाईँको प्रधानमन्त्री भनाउँदोले चाहिँ इन्डिया जान नपाएर जुमजुमाएर बसिरहेछ। किन भन्दा नेपालको प्रधानमन्त्री र इन्डियाको प्रधानमन्त्रीको, नेपालको सरकारको र इन्डियाको सरकारको समन्वय नै छैन। एउटा गुप्तचर संस्था, एउटा सुरक्षा, भारतीय सुरक्षा निकायको जिम्मामा छ नेपाल।
हजुर
यो अवस्था कसले सिर्जना गरायो भन्दा नेपालका अहिलेका तपाईँका सरकारमा बसेका मान्छेहरू छन् नि,
हजुर।
उहाँहरूको गद्दारीपन र उहाँहरूको चाहिँ नालायकीपनले यो अवस्था आएको छ। यो हुनु तपाईँको मेरो मात्रै होइन, सम्पूर्ण नेपालीको दुर्भाग्य हो।
समग्रमा नेपालकै दुर्भाग्य हो नि त्यो त।
समग्र रूपमा हेर्ने हो भने त्यही माओवादी, त्यही काङ्ग्रेस, त्यही एमालेमा लाग्ने, राजनीतिक दलमा लाग्नेहरूको दुर्भाग्य हो। यो अवस्थालाई त सबै जनताले बुझ्नु पर्यो नि। एकजना के अरे हिरा भट्टजीले भन्नुभएको छ नि, हामीले नचाहेका खुकुरी, हामी नेपाली त तिमीभन्दा जेठो दाजु हौँ, तिमीले दाजु भन्ने, तिमी आऊ नमस्कार गर्न, मेरो छातीमा रगत छ, मेरो नेपालको झन्डा म उठाउँछु भनेर।
हजुर, त्यो भूगोलले ठुलो भएर मात्र ठुलो हुने होइन नि त त्यो। हजुर, भूगोलले ठुलो भएर मात्र ठुलो हुने त होइन नि।
भूगोल, नेपालको भूगोलमा कसैले पनि यसरी हस्तक्षेप र यस्तो प्रयोगशाला बनाउन सकेको थिएन, पाउँदैन थियो। विभिन्न राज्यहरू थिए, टुक्रा टुक्रामा विभाजन थियो।
52 के अरे 2200 2500 थिए। त्यही इन्डिया पनि त 556वटा राज्यहरूमा विभाजित थियो नि, थिएन र?
राज्य रजौटाबाट शासितै हो। हजुर
हाम्रो पनि थियो 55-56मा राज्यमा विभाजित। त्यो राज्यलाई एकीकरण गरेर एउटा सिङ्गो नेपाल बनाउने पृथ्वीनारायण शाहको सन्तान अहिले चाहिँ नि राष्ट्रविहीन अवस्थामा बस्नु परेको अवस्था छ। त्यो कसले गराएको भन्दा तिनै बनारसी र तिनै पटनावासीमा बसेर नेपालमा राँको लगाउनेहरूले गराएका हुन्।
हजुर, यो कुरा हजुरको कुरालाई भन्दाखेरि हामीले ऐतिहासिक केही कालखण्डमा जाने हो भने पनि जुन 7 सालदेखि 17 साल अघिसम्मको पिरियड चरम फेरि एउटा भारतीय हस्तक्षेप छ। जस्तो राजा त्रिभुवनको पालामा त उहाँको क्याबिनेटमा नै भारतीय विशेष दूत आएर बस्थे वा राजाको स्वकीय सचिवकै भूमिका पनि निर्माण गरे गोविन्द नारायण छ नि जुन। तर राजा महेन्द्रबाट त त्यो लगभग धेरै हदसम्म न्यूनीकरण के त्यो हस्तक्षेपलाई त मुक्त गर्ने दिशामै देशलाई अगाडि बढाइबक्सेको थियो नि राजकाजमा।
होइन, यो यहाँनिर कुरो तपाईँले बुझे अलिकति हो, अलिकति म प्रश्न यसलाई के पारौँ भने श्री पाँच त्रिभुवनलाई दरबारबाट राजाबाट के अरे राणाहरूबाट छुटाएर बाहिर लाने खेल भयो।
हजुर, अब प्रश्न पारिदिनु। हजुर हजुर
त्यो खेल हुने समयमा नेपालमा प्रजातन्त्र चाहिन्छ भन्नुसम्म ठिक हो। नेपालमा राणाहरूले जुन आफ्नो हिसाबले नेपाल चलाएका छन् त्यसलाई चाहिँ त्योभन्दा प्रजातान्त्रिक रूपले चलाएर हिँड्नुपर्छ भन्ने सम्म पनि ठिक हो।
हजुर,
तर मैले अघि भन्न नचाहेको श्री पाँच त्रिभुवनले के गल्ती गरिसक्यो भने त्यहाँबाट त निक्लिनु भयो, सरासर चाहिँ लैनचौर दरबार प्रवेश गर्नुभयो।
त्यो कुनै बाध्यता पारिएको थियो कि अब त्यो के थियो अब?
त्यो जे होस् न, तर कुरो के भने त्यहाँ पुग्नु गल्ती थियो।
हजुर
त्यहाँ पुगिसकेपछि के भयो त भन्दा उनीहरूको नयाँ चरणको नयाँ खेल भयो। नयाँ चरणको नयाँ खेल कस्तो भयो भने अब नेपाललाई हाम्रो कब्जामा राख्नु पर्यो, अब यो नेपाललाई प्रयोगशाला बनाउनु पर्यो, यो नेपाललाई अब हामीले अविरल रूपले हस्तक्षेप गर्न सक्नु पर्यो। त्यो भनेको हाम्रो हिमाल, पहाड, तराई।
हजुर
हिमालबाट पानी आउने भयो, हिमालबाट बगेको हावालाई त पहाडले चाहिँ सन्तुलन मिलाउने भयो, त्यहाँबाट बगेर गएको पानीले तराई सिन्चित हुने भयो।
हजुर
खेल त यसरी सुरु भयो हो नि। खेल यसरी सुरु हुँदा हुँदै पनि 1950 को सन्धिले हाम्रो सिमाना त गङ्गासम्म हो नि।
हजुर, त्यो त राणाकालीन अवस्थामा भएको, मोहन शमशेरसँगै भएको।
टिस्टा के अरे पश्चिम काँगडादेखि पूर्वमा टिस्टासम्म नेपालको भूभाग त श्रीपाद पृथ्वीनारायण शाहले काम गरिसकेका थियो नि गङ्गासम्म, उत्तरमा हिमालयसम्म।
हजुर हजुर,
अब यी कुराहरूलाई ध्वस्त पार्नको निमित्त दलीयताका हिमायतीहरूलाई अगाडि सारियो। यिनीहरू त अहिले भारतसित चेतेर डराएर आएको त कहिलेदेखि भन्दाखेरि 2030-31 सालदेखि। अब यिनीहरूले त हामीलाई प्रयोग गर्ने मात्रै रहेछन्। धेरै मान्छेले बीपी विद्वान भन्छन्, बीपीलाई सदैव गर्छ भन्छन्।
त्यो बीपीको स्वदेश फिर्ती र त्यो मेलमिलाप नीति त्यसैको कारण थियो,
हो, बीपीको मेलमिलाप नीति भनेको नेपालको मायाले होइन, नेपालको राज संस्थाको मायाले होइन, आफ्नो ज्यान जोगाउनको निमित्त अब नेपाल नभई नहुने रहेछ, अब हामीलाई त इन्डियामा बस्न नदिने भयो भन्ने त्यो हिसाबले त्यो मेलमिलापको नारा लिएर उनी नेपाल पस्नु भएको हो।
आफ्नो ज्यान जोगाउन, राजनीति जोगाउन।
त्यो ठिक होला आफ्नो ठाउँमा, तर अहिलेका मान्छे, अहिलेका शासकहरूले पनि तिनै दलहरू, तिनै बीपीका उपदेशहरू, तिनै उयोहरूको उसलाई चाहिँ समेट्नु त्यो गलत हो भन्ने म लाग्छ।
हजुर,
तर अब त्यो हस्तक्षेप विभिन्न कुरामा प्रयोग भइसक्यो, विभिन्न तरिकाले प्रयोग गरिसकियो। अब यिनीहरूले गर्ने अन्तिम खेल के हो त भन्दा नेपाल राज संस्था विहीन भइसक्यो, नेपालमा राज संस्थालाई पुनर्स्थापना गर्न नदिने र नेपालका दलहरूलाई स्थिर भएर एउटा ठाउँमा जम्मा भएर देश बनाउनलाई नदिने। त्यो भयो भने त उनीहरूको स्वार्थ पुरा हुँदैन।
दलहरूबाट
र दलहरूबाट ठुलो गल्ती के भयो भन्दाखेरि कुनै पनि देशको राष्ट्रको राष्ट्रिय स्तरको चाहिँ समन्वय सम्बन्ध भनेको बडो महत्त्वपूर्ण हुन्छ। नेपालको तल्लो जनताले, प्रशासकले गल्ती गर्यो भने त्यहाँको चाहिँ नि मन्त्री परिषद अथवा राज संस्था अथवा राष्ट्रपति अथवा को थियो त्योसँग समन्वय गरेर चाहिँ अर्को देशको राष्ट्रले समन्वय गरेर त्यसलाई पस्ट्याउनु पर्ने हुन्छ। अब अहिले त नेपाल र इन्डियाको सरकारी स्तरमै समन्वय छैन,
है हजुरले भन्नुभयो नि एउटा समकक्षीको रूपमा हुने व्यवहार नभएर
समकक्षीको व्यवहारमा भएन, जुन मन्त्री परिषदको र यहाँको मन्त्री परिषदको कारोबारै भएन, लेनदेनै भएन, सम्झौतै भएन। नेपाललाई कसरी चाहिँ प्रयोगमा ल्याइयो भन्दा उनीहरूको एउटा दूत पनि होइन, त्यो त एउटा उनीहरू कर्मचारी हो नि, भारतको सुरक्षा हेर्ने सुरक्षा निकायको कर्मचारी हो भने रको व्यक्ति भनेको सिआइबी भनेको होइन।
एउटा उनीहरूले तोकेको कुनै विशेष दूत मार्फत यहाँ काम हुने भयो, कुनै कर्मचारी।
यिनीहरूले चाहिँ प्रयोग गर्ने नेपाललाई चाहिँ त्यो त भएन।
अब आजभन्दा केही दशक अगाडि हामी जाने हो भने हिजो नेपालबाट महाराजधिराज सरकारको कुनै पनि विदेशमा भ्रमण हुँदा वा भनौँ न भारतकै कुरा गरिराख्दा भारतमै सवारी हुँदा भारतका प्रधानमन्त्री एयरपोर्टसम्म लिन आउँथे प्लेनसम्म, होइन? अनि नेपालको बाट पनि एउटा राष्ट्र प्रमुखले कुनै अन्तर्राष्ट्रिय भ्रमण गर्दा आफ्नो राष्ट्रिय अडानलाई कायम राखेको देखिन्थ्यो कि त्यहाँको राष्ट्रियताको।
त्यो त्यो त तपाईँ
आज त्यो देखिएन। आज त
यो त एकदम
हाम्रो देशको प्रधानमन्त्री विदेश भ्रमण जानलाई विभिन्न सूत्र प्रयोग गरेर अहिले महिनौ दिनदेखि त्यसमा प्रयासरत छन्,
होइन, यो सोचाइ राम्रो हो, यो बुझाइ पनि राम्रो हो, तर राजाको पालामा कुनै पनि विदेश भ्रमण गर्दाखेरि पहिले उहाँहरू यसरी जाने, यो ठाउँमा पुग्ने, यसरी स्वागत गर्ने, यसले स्वागत गर्ने, त्यो कार्यक्रम तय नभइकन राजाहरू सवारी हुँदैन थियो।
होइन? यो अवस्था आउनु त यो सवारी नै हुन्थेन। हजुर, अहिले त जान पाए मात्रै पुग्यो भएको छ क्या।
त्यो परम्परालाई तोडेर अहिलेका जुन शासक हौँ हामीले देश चलाएका छौँ भन्छन् उनीहरू चाहिँ के भने मैले भेट्नु पर्यो, मलाई भेट्न समय दिनु पर्यो भनेर गइसकेपछि हेप्ने नै भयो।
हजुर,
श्री शिशिर बाबुले मलाई चाहिँ बिन्दै आउनु पर्यो भनेर बोलाउनु र शिशिर बाबु आउनुहोस् भनेर मैले बोलाउनु म फरक हुन्छ।
त्यो फरक हुन्छ। त्यो
मैले भन्न खोजेको के भने शिशिर बाबु म तपाईँको घर आउनु पर्यो, पख्नु तपाईँले मलाई चाहिँ बिन्दै आउनुहोस् भनेर म जानुमा मैले सम्मान मान्नु पर्यो, म सम्मानित भएको ठान्नु पर्यो।
कुरा व्यक्तिको भएन कि। हजुर हजुर हजुर,
शिशिर बाबु म तपाईँको घर आउँ है भनेर भनेपछि त मेरो व्यक्तिगत कुरा भयो नि, तपाईँसँग के मेरो लिनदिन होला र अनि म आउँछु भने नि, त्यसरी हेर्न पर्ने हुन्छ क्या।
हो, हजुर। अनि व्यक्तिगत रूपमा यिनीहरूले गरेको आचरण, यिनीहरूले गरेको व्यवहारले त समग्रमा हेऱ्यो भने त राष्ट्र र समग्र नेपाल र नेपालीको त शिर निहुर्याउने काम भएको छ नि अन्तर्राष्ट्रिय जगतमा।
त्यो कुरो त बुझ्नु पऱ्यो नि त, नेपालका चाहिँ देश चलाएका भन्नेहरूले बुझ्नु पऱ्यो, तिनीहरूलाई पछाडिबाट सहयोग गर्ने जनताले बुझ्नु पऱ्यो। खोइ त यो अवस्थामा जनताले साथ दिएको,
अब बुझ्ने काम त कसरी सत्तामा जाने, कसरी सत्तामा टिक्ने मात्र भयो कि।
जनताले हो यहीँनिर गल्ती गरेका छन्। जनता हामी कोसित शासित छौँ? इन्डियाको सरकारबाट शासित छौँ कि नेपालको सरकारबाट शासित छौँ? हामीले नेपालको भलो गर्नुपर्छ कि इन्डियाको भलो गर्नुपर्छ?
जनतालाई के एउटा त्यस्तो अब अप्ठ्यारो भएको होला त जनताले यी यस्ता कुरा थाहा पाउँदा थाहा पाउँदा एकमुष्ट रूपमा प्रतिकार, प्रतिवाद वा सडकमा आउन नसक्नु, अब चुनाव भयो फेरि यिनै दललाई पनि मतदान गर्न अग्रपन्थीमा यी जनता आउँछन्
तपाईँलाई गाली गर्दैनन् भने म एउटा कुरो भनौँ, नेपालका जनता कुलमान घिसिङ भनेर नारा लाउन हिँड्छन्।
भन्नुहोस्। हजुर हजुर,
रविलाई जेलबाट मुक्त गर्नु पर्यो भनेर
हस्ताक्षर अभियान चलिरहेको छ अहिले
हस्ताक्षर अभियान गरेर हिँड्छन्। यो उचित हो?
त राष्ट्रियताको सवालमा आएनन् क्या
कुलमान घिसिङले नेपालमा एमसिसी संसदले पास गर्नुभन्दा 6 वर्ष अगाडिदेखि विद्युतका पोल ठाउँ ठाउँमा गाडेको तपाईँहरूले देख्नु भएको छ, प्रसारण लाइन।
प्रसारण लाइनको
त्यो एमसिसी मार्फतको योजना होइन। अनि नेपालको संसद के अरे एमसिसी लागू गर्नलाई संसदबाट पारित गराउने बेला नेपालीबाट उठ्ला गरेर चाहिँ ड्राफ्ट तयार गर्ने कुलमान घिसिङ होइन।
एमसिसीलाई सहजीकरण गरिदियो। यहाँ पदेन सदस्य हुनु त्यो एमसिसी नेपाल बोर्डको पदेन सदस्य।
अनि रवि लामिछाने
हजुर,
नेपालमा केही गर्न नसकेर नेपालको नागरिकता त्यागेर अमेरिका गएर बसेका होइनन्। अमेरिकाको कार्टर सेन्टर र अमेरिकाको सिआइएले चाहिँ खटाएको ती एजेन्ट हुन् भन्ने कुरो थाहा पाउँदा थाहा पाउँदै अहिले तपाईँ जनता हेर्नु त हो। त्यस कारणले मैले के भन्छु भने नेपाली जनताले पछि बुझ्छन्, बुझ्नुभन्दा पहिले गएर होमिन्छन्, अनि होमिसकेपछि बिग्रिएपछि टाउकोमा हात राखेर हुन्छ।
कतिपय कुराको त क्षतिपूर्ति हुन सक्ने सम्भावना हुन्छ, तर कतिपय यस्ता कुरा छन् जुन कुराको त जस्तो फाइल क्लोज भनिन्छ नि, च्याप्टरै सिद्धियो भने त्यो क्षतिपूर्ति पनि नहुन सक्छ कि कतिपय कुराको त। त्यस्ता किसिमको क्षति हुँदैछ कि राष्ट्रमा।
त्यो क्षतिपूर्तिको सवालै भएन नि। नेपालको राज संस्थाले के गरेको थियो भन्ने कुरो चाहिँ तपाईँको पृथ्वीनारायण शाहका पालादेखि केलाएर हेर्नु पऱ्यो नि। राज संस्था ठिक रहेछ कि रहन्छ भन्ने कुरो केलाएर हेर्नु पऱ्यो नि।
अब नयाँ पुस्तालाई त
अनि तपाईँले बाटामा बसेर राजाले यसो गर्यो, के अरे कोशी बेच्यो, गण्डकी बेच्यो, महाकाली बेच्यो, राजाले यो काम गर्न सक्छ कहिले? त्यो आरोप लाउँदाखेरि तपाईँ म सबैले पत्याइदिने अनि ताली बजाइदिने। तपाईँको प्रधानमन्त्रीले अहिले के भन्दैछ? भगवान्को नामहरूमा हेर्नुहोस् त के भन्दैछ, राजालाई के भन्दैछ हेर्नुहोस् त।
हो
के त्यो सही हो? त्यो तपाईँहरू हामीले बसेर ताली लाउनु बजाउने बेला हो?
के सबै जनता कार्यकर्तै भए हुन् त? नेपालमा
अनि त्यसलाई के भन्ने त?
जनता के लोपै भएका हुन् त?
होइन त, तपाईँ एकजना म एकजना भएर भएन, अरू सबै ताली बजाएर ताली पठाउने भए। मैले अघि नै भने नि, पहिले तपाईँहरूले यथार्थ कुरो के हो, के बोल्दाखेरि र कहाँ टेक्दाखेरि के हुन्छ भनेर बुझ्नुहोस्।
राष्ट्रियताको सवालमा
त्यसपछि कसलाई सहयोग गर्ने कसलाई सहयोग नगर्ने भन्ने पनि बुझ्नुहोस्। अनि तपाईँको राष्ट्रियता भनेको के हो, राष्ट्रको स्वाधीनता भनेको के हो त्यो बुझ्नुहोस्।
यो बुझाउनलाई त कि शिक्षा नीतिमै केही परिवर्तन गरेर विद्यार्थी जीवनदेखि नै एउटा राष्ट्रियताको पाठ सिकाउनु पर्ने अवस्था आयो नि त नेपालमा त।
पहिले थियो नि 2013 सालको चाहिँ महेन्द्र माला किताबमा त्यो लिपुलेखको चाहिँ चुच्चे नक्सा छैन? तिनै यिनै दलहरू आएपछि त्यो चुच्चे नक्सा मेटिएको होइन। अनि फेरि तपाईँकै अहिलेको बालवाला प्रधानमन्त्रीले मैले चुच्चे नक्सा बनाएँ भनेर भने होइन, इतिहास मेट्ने काम त्यही होइन।
अब यिनले त के के बोल्छन् के के बोल्छन् होइन भने नि।
मैले त यो भनेर नामै लिएको छैन नि, तपाईँको प्रधानमन्त्री भनेर मात्रै भनेको छु।
अब मैले बुझेँ,
प्रधानमन्त्री जस्तो व्यक्तिले, देशको प्रधानमन्त्री जस्तो मान्छेले त्यो बोल्न मिल्छ मिल्दैन?
मैले अघि नै हजुरलाई भने नि, योग्य सक्षम मान्छेले राज्य सञ्चालन गर्यो भने त यो राष्ट्रले काँचुली फेर्छ, समृद्धिको पथमा लाग्छ भनेर नै अयोग्य जोकर जस्ता टाइपका मान्छेलाई राज्य सञ्चालन गर्न दिएर नै राष्ट्र धराशायी बनाउने विदेशी योजना हो नि त यो।
होइन। तपाईँको राजाको संरक्षणमा राजा ल्याउनुपर्छ भनेर हिँड्या पार्टीको गति देख्नु भएको छ नि अहिले।
अब ती त
तपाईँको राज संस्था ल्याउनुपर्छ भनेर चाहिँ नि आन्दोलन समितिको अध्यक्ष भएको नवराज सुवेदीलाई मैले त्यो भोजन क्रियाबाट मैले राप्रपा नेपालको के अरे राप्रपाको पद पनि छोडेँ र त्यहाँको साधारण सदस्यता पनि मैले छोडेँ। म अब आन्दोलनको चाहिँ नेतृत्व गर्छु भनेर भनेकै बेलामा र भनेकै बेलामा मात्र होइन, त्यो सुन्ने बित्तिकै मैले कालो अक्षरले नवराज सुवेदीको विरोध गरेर फेसबुकमा हालेको छु। नवराज सुवेदी भने को चिन भनेर।
अब चिन्यो होला नि त।
उसैको मुखले मैले सर्पको छाला बेच्नलाई, नागरिकता दिलाउनलाई, उ गर्नलाई चाहिँ उ गरेको छु भनेर त्यो बानियाजीको इन्टरभ्यूमा भनेको छैन। तपाईँ त्यो पनि सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्।
छन् होइन, सुने हेरेको छु राजेन्द्र बानियाजीकोमा विभिन्न काण्डको चर्चा
र राजा महेन्द्रबाट र राजा वीरेन्द्रबाट जति सुविधा लियो सूर्यबहादुर थापाले र नवराज सुवेदीले, त्यति सुविधा अरू कसैले लिएको भए, तपाईँले लिएको भए त मैले त भनिसकेँ, म 9 हातको बाँसा लट्ठी लिएर निर्मल निवास अगाडि उभिन्छु भनेर योभन्दा अगाडि किम चाहिँ टिभीमा बोलेको थिएँ। तपाईँ पनि त्यसै गर्नुहुन्थ्यो। तर उनीहरू एकातिर खाने, अर्कातिर लखेट्ने, अहिले भएको त्यही होइन। अब अहिले मलाई चाहिने उसको चाहिने ऊ चाहियो भनेर भन्ने, लिङ्गदेनजीलाई त्यो उसलाई अहिले त्यहाँबाट निकाल्नु पर्ने कारण के?
अनुशासन समितिमा
अनि नवराज सुवेदी गएर निर्वाचन आयोगमा चाहिँ मेरो पद बहाली गरी पाऊँ भनेर निवेदन दिन जाने कसको उसमा हो ल भन्नुहोस्।
त्यो दोहोरो चरित्र प्रष्टै देखिया छ हजुर, त्यो त दोहोरो चरित्र प्रष्टै देखिया छ के।
यो इन्डियाले प्रत्यक्ष रूपले गराइरहेको छ।
यो कतिपय आशंका थियो, यो आन्दोलन तुहाउनलाई नै यो क्रियाकलाप भएका हो के।
हो, यो कुरो तपाईँले कहिले बुझ्ने, मैले कहिले बुझ्ने? यसरी बुझ्नु पऱ्यो क्या शिशिर भाउ।
सायद तपाईँ हामीले नबुझेको कुरा केही जनताले बुझेको थियो र त्यही भएर जनसहभागिता कम भयो कि
केमा?
भनेका कतिपय आन्दोलनमा त यिनैका गतिविधि देखेर जनसहभागिता कम हुँदै गएको थियो नि त।
होइन होइन होइन, जनतालाई सहभागिता भएको भनेर मिल्दैन। जुन दिन रत्नपारमा अघोषित रूपले कर्फ्यू लगाइएको थियो र दलका कार्यकर्तालाई मात्र उभिनलाई आह्वान गरेको दिन रत्नपारमा राजा समर्थक कति मान्छे थिए त्यसलाई हेर्नुपर्छ।
जनता छन्, चाहन्छन् कि एउटा नेतृत्व पाएनन् के।
पहिलो कुरो कहिले कसलाई हेर्नु पर्यो भने राजा पोखराबाट काठमाडौँ फर्किने बेला सिनेमा हलमा मान्छे कति थिए त्यसलाई हेर्नु पर्यो।
फागुन 25 गते
अब यो कुरोलाई समेट्नलाई कसले, बिगार्नलाई कसले चाहिँ नि समेट्ने भन्दा बिगार्नलाई चाहिँ कसले भूमिका खेलेको छ भन्दा राजाका वरिपरि लाग्नेहरूले नै बिगारिरहेका छन् क्या।
यही त दुर्भाग्य छ नि हजुर। जसले चाहिँ समेट्नु पर्थ्यो, जसले त्यसलाई मलजल गर्नु पर्थ्यो, उनीहरूले झन् भत्काउने र विभाजन गर्ने काम गरिरहेछन्।
अब यहाँ विवादित कुरो छ, यहाँ बोल्नु नआउने कुरा छ, त्यो बोलिदियो भने अलि अप्ठ्यारो पनि छ।
हजुर हो हजुर। अब कतिपय
तर मैले के भन्ने गरेको छु भने राजाको दरबारमा छिर्ने ढोका धेरै छन्,
हजुर,
ती ढोकाभित्रबाट यो खेल भइरहेको छ।
जबकि
नामै भनौँ, उदाहरणको लागि कमल थापा, राजेन्द्र लिङ्गदेल, धवल शमशेर राणा, नवराज सुवेदी जस्ता कति होलान्, अब त्यहाँ अदृश्य कति छन्। अनि यिनीहरूले राजाले हुन्छन्, अघिल्लो दिन गएर केपी कहाँ भात खान्छन्, भोलिपल्ट आएर चाहिँ नि बालटारभन्दा यतापट्टि के अरे त्यो ऊ भएको थियो नारायण चौरमा आएर बाटामा सुत्छन्।
नारायण चौर
अनि फेरि दरबारको विश्वास पात्र उनीहरू नै छन्।
अब होइन, त्यस लगै त आन्दोलन त तुएर लगभग अब गर्नै नसकेर स्थगितै भन्ने अवस्थामै पुग्यो नि त आन्दोलन पनि।
16 गते गल्ती भएको, रत्नपार्कमा जुन दिन जम्मा भएको जुलुस त्यहाँबाट भड्काएर चाहिँ बालुवाटार पुर्याइएको हो।
त्यो त ठुलै गल्ती। कतिपय मान्छे त त्यो दिन धेरै सूचना पनि थिएन कि कति रत्नपार्क बोलाउने बालुवाटार लग्ने मान्छेलाई सूचनै थिएन,
त्यो दिन मैले एउटा त्यो दिन मैले एउटा म पनि जान्न भनेर बसेको थिएँ। एकजना मित्रले चाहिँ म मोटरसाइकलमा लान्छु जाउँ न भने म गएँ। त्यो बालुवाटारमा गएर भित्र गल्लीमा यसो हेर्छु, एउटा महिला र एउटा लोग्ने मान्छे खाइरहेको छ बिचरा, के खाएर छ भनेर यसो हेरेर फुक्को भात प्याजका टुक्रा काटेको कप कप खाइरहेको।
त्यो व्यवस्थित थिएन। बाहिर जिल्लाबाट आएकोलाई एउटा खाने बस्ने व्यवस्था थिएन, गुनासो दिएको थियो।
त्यो कुरो मैले भोलिपल्ट राख्दाखेरि मलाई फेसबुकमा राख्दाखेरि मलाई गाली गरेका छन् मान्छेहरूले, हामीलाई उ गर्न खोजेको।
यहाँ पनि यस्तो रहेछ कि यो तेरो मान्छे र मेरो मान्छे भनेर विभाजन गर्दैछन् कि आस्थाले आएका मान्छेलाई पनि यो त तपाईँहरू उता हेर्नु भन्ने, कसैले हामीले सक्दैन फलानु कहाँ जानु भनिदिने गर्दो रहेछन् कि।
ए बाबा, तपाईँले भन्नुहोला, अरू कसैले भन्ला, सुन्ने दर्शकले भन्दा निर्मल निवास छिर्ने 17वटा ढोका भने के ढोकै एउटा 17वटा छ र? त्यहाँ बगैँचा गोड्नेदेखि लिएर राजाका सचिवहरूको खेल हुन्छ। मैले राजालाई दोष दिएको होइन, राजपरिवारलाई दोष दिएको होइन। राजपरिवार आवश्यक छ यो देशमा, नभई हुँदैन
त्यो संस्था त निर्विकल्पीय नै छ नि राष्ट्रको लागि।
होइन। त्यसको आस्थावान म पनि हो, म पनि चाहिन्छ भनेर लडिरहेको छु अहिलेसम्म।
हजुर,
तर नेपालको संरक्षण गर्नलाई त्यस्ता मान्छे आवश्यक हुँदैन, तिनीहरूलाई चाहिँ नि साइड लाएर राख्नु पर्यो। काम गर्नलाई मान्छे चाहियो, काम दिनु पर्यो, तलब दिनु पर्यो, त्यो आफ्नो ठाउँमा छ। तर त्यहाँ हाली मुजाहिरी गर्न दिने भएन। दिनभरि बगैँचा को गर्छ, बेलुका भट्टीमा आएर बसेर ल राजालाई भेटाउने उ गर्ने म भन्छ, त्यो गर्न दिने तरिका त्यो छुट दिने हो, त्यो दरबारको गल्ती हो। मलाई कसैले गाली गर्ला, यो एउटा सुझाव हो, म राजभक्त हुँ, त्यो कमी कमजोरीलाई चाहिँ हेर्नु पर्यो भन्ने कुरो हामीले पनि औँल्याइदिनु पर्यो, थाहा नहुन नि सक्छ नि।
त्यसैको फाइदा अरूले उठायो हो होइन प्रत्यक्ष।
त्यो राज संस्थाका परम भक्त हुँ भन्नेहरूले के के गरेर हिँडेका छन्। विश्व हिन्दू सङ्घ महासङ्घ कहाँ पुग्यो त्यहाँ हेर्नुहोस्। यस्ता यस्ता घटनाहरू छन्, बोल्यो भने हामी विरोधी हुन्छौँ।
अब
हामीलाई उनीहरूको कार्यक्रम थाहा हुन्छ भने हामीलाई बोलाउँदैनन्, त्यसले म जाँदिनँ, नबोलाइकन जाँदिनँ भनेको कारण त्यही हो। त्यस कारणले समस्या धेरै छन्। यो भित्री कुरो गर्नुभन्दा नेपालको राजनीतिक, भौगोलिक, जनताको संस्कार संस्कृति इन्डियाको भन्दा धेरै फरक छ। के फरक छ भन्नुहुन्छ भने नेपालमा दसैँ मनाइन्छ, 9 दिन नौरथाको पूजा गरिन्छ, 10 दिनका दिन दसैँको टिका लगाइन्छ।
हजुर हजुर,
हामी दुर्गा मातालाई यसरी मान्छौँ, इन्डियामा त्यो हुँदैन
हाम्रो भाइटिका हुन्छ, उता अर्कै किसिमले हुन्छ।
है। होली हामी पनि मनाउँछौँ, के अरे फागु पूर्णिमा भनेर, इन्डियामा त्यो धुमधामले हुन्छ।
हजुर, उनीहरूका जस्तो हाम्रो भाइटिका जस्तै महत्त्व उनीहरूको राखी भन्छ नि ऋषि पञ्चमीको दिन,
हामी नेपालमा रामलाई मान्छौँ, रामको पूजा गर्छौँ, तर उनीहरूले राम जन्माष्टमी के अरे रामनवमीको दिनलाई धुमधामले मनाउँछौँ।
रामनवमी, जन्माष्टमी पनि हुन्छ कृष्ण जन्माष्टमी
मैले धार्मिक उसलाई चाहिँ विरोध गर्न खोजेको नि होइन, सम्मान गर्छु म।
होइन, आफ्नो परम्परा संस्कृति हो त्यो।
आफ्नो आफ्नो परम्परा हुन्छ, गर्न पाइन्छ, गर्नु पर्यो।
हजुर
अब हेर्ने हो भने नेपाल र हिन्दुस्तानमा के फरक हो? समान होइन।
त्यो धार्मिक रूपमा अब
नेपालको परिचय के भनेर सोध्न मिल्छ एउटा कर्मचारीले?
त्यो त अघि हजुरले भन्नुभयो नि,
नेपालको परिचय भनेको इन्डियाभन्दा धेरै पुरानो देश नेपाल।
यो एउटा भनाइ छ के कहिलेकाहीँ आफ्नो कर्मले शालिग बनाउन नसक्नेहरूले अर्को शालिग भत्काउँदै हिँड्छन् रे के। अब उनले भारत के हो भनेर चिनाउन बुझाउन सक्ने अवस्था नभएपछि नेपालको परिचय के हो भनेर सायद सोधेका होलान्।
अब यो अवस्थालाई के लाउने हो भने म हिन्दुस्तानी जनता, भारतीय जनतालाई सादर रूपले नमस्कार गर्छु, आदर गर्छु, सम्मान गर्छु। तर म इन्डियन, जुन इन्डियन खेमाबाट चाहिँ नेपाललाई प्रयोगशाला गर्ने बनाउने र जुन नेपाललाई अविरल हस्तक्षेपको चाहिँ पन्जाभित्र राखेर घाँटी नेकाउने, मुखले राम राम भन्ने, बगलीमा छुरा रोप्ने यी दलालहरू आवश्यक छैन।
भारतको नीति नै छ अरे के नेपालको सन्दर्भमा अस्थिर नियन्त्रण चाहन्छ अरे के।
नेपाललाई मात्रै होइन, तपाईँलाई उसको के भने
अब उसको छिमेकीहरू प्रायः सबै पीडितै छन् ऊबाट।
उसका छिमेकीहरू सबै पीडित छन्। भुटानलाई उसमै राखिरहेका छन् रहेछ।
अब
अब तपाईँलाई सिक्किम खाइहाल्यो, तपाईँलाई ऊ
बङ्गलादेश, श्रीलङ्का, मालदिप्स,
बङ्गलादेशलाई फुटाएरै लगेको हो, त्यो रहलै फुटाएको हो।
पाकिस्तान विभाजन,
इन्दिरा गान्धीले रहलाई चाहिँ नि बोलाएर सिक्किमको अवस्था के छ भन्दाखेरि अबको एक वर्षभित्र सिक्किम भारतमा विलिन हुन्छ भनेको थियो।
त्यो त योजनाबद्ध थियो भन्ने कुरा।
त्यो योजनाबद्ध के थियो भन्दाखेरि रहले त्यहाँ एक वर्षभित्र हुन्छ भन्नुको अर्थ भनेको त्यहाँका सभासद निर्वाचन गराउनेसम्म योजना उसैले बनाइसकेको थियो।
अनि जनतामा राज संस्थाप्रति वितृष्णाको भावना जगाइएको थियो क्या त्यो बेला।
नेपालमा त्यही गराउन लाग्दैछ, नेपाल त्यही गराउन लाग्दैछ।
हो,
नेपालका प्रधानमन्त्री महाकाली सन्धि गर्न जान्छन्, नेपालका राजा श्रीपाद वीरेन्द्र त्यो महाकाली सन्धिमा सही नगर है भन्दाखेरि टेलिभिजनमा आएर म महाकाली सन्धिमा सही गर्न जान्ला, मलाई चाहिँ नि राजाले नजा भन्यो भनेर भन्ने नेपालका मान्छे प्रधानमन्त्री भएको छन्।
म जननिर्वाचित प्रधानमन्त्रीलाई, कार्यकारी प्रधानमन्त्रीलाई संवैधानिक राजाबाट यसो अडचनको काम भयो भन्ने किसिमले बोलेको थिएँ मैले, हजुरले भने बुझेँ मैले।
त्यसरी बोल्न पाइयो? त्यसो भन्न मिल्छ? राजाले त नगर भनेकै रहेछ त नि। अब उठ्छ कुरो के भने नेपालबाट इन्डियामा पानी जानुपर्छ, लैजानुपर्छ, तर नेपालबाट इन्डियाले पानी लग्यो, त्यसको पैसा कति तिर्छ त नेपाललाई? लुट्ने मात्रै हो, प्रयोग गर्ने मात्रै हो।
एउटा सक्षम र राष्ट्रवादमा उभिएको राज्य सत्ता भएन कि नेपालमा, त्यसैको कमी छ।
नेपाललाई उसले पानी लगे बापत 1 रुपियाँ मात्रै भए नि त तिर्नु पऱ्यो नि त, परेन? हामीलाई चाहिँ त्यहाँ सामान ल्याउनु पर्छ भने उसले गुन्द्रुकको शुद्ध ट्याक्स लगाएर ल्याउने। हामी नेपाली मूर्ख त यस्तै छौँ, यहाँ रायोको साग छ, तपाईँको तोरीको साग छ, गुन्द्रुक बनाउन नसकेर गएर
कृषिको क्षेत्रमा त आत्मनिर्भर हुन सक्ने क्षमतै छैन नेपाललाई।
करोडौँ रुपियाँको गुन्द्रुक भारतबाट किनेर लिएर आउँछौँ, त्यसको ट्याक्स तिर्छौँ।
हजुर,
हाम्रो यहाँ चाहिँ नि प्राणदायी चाहिँ नि आत्मदायी पानी बगेर गएको चाहिँ सित्तै लिएर गएर चाहिँ उसले प्रयोग गर्छ, उल्टै नेपाललाई धम्क्याउँछ, उल्टै नेपाललाई प्रयोग गर्छ।
असल छिमेकीको भूमिकामा उसले पनि निभाउनु पर्थ्यो कि, अनि दोहोरो हुन्थ्यो समग्र।
भूमिका यो हो। मैले आज इन्डिया विरुद्ध बोलेँ, भारत विरुद्ध बोलेको छैन, हिन्दुस्तान विरुद्ध बोले होइन।
यो हजुरको बोल्दा विरुद्ध भन्न पनि मिल्दैन, जे हो त्यो कुरा यथार्थ कुरालाई बोलेको हो।
मेरो देश हो नि नेपाल, म नेपाली जनता हुँ,
एउटा नेपालीले नेपालीले नेपालको र नेपालीको पक्षमा बोल्नु त्यो हाम्रो कर्तव्य पनि हो, धर्म पनि हो।
मलामा यो बोल्ने अधिकार छ। मेरो धर्म संस्कृति जोगाउनको लागि नेपालमा राज संस्था चाहिन्छ र राजा फर्काउँछु भन्नु पाउने अधिकार छ मलाई।
हजुरले यो अधिकारको कुरा गर्दा मैले कि अब त श्री 5 पनि भन्न नपाउने रे नि त,
यो त भनिहालेँ नि त, के अरे
कस्तो लाग्छ? श्री 5लाई श्री 5 पनि भन्न नपाउने भन्ने कुरा गर्न थाले त।
तिब्बतको राजा चाहिँ नि उहाँ गएर शरण लिएर बसेको छन्, दलाई लामा बसेका छन् नि।
दलाई लामा। हजुर
दलाई लामाले नेपालको बाटो प्रयोग गरेर तिब्बत आफ्नो उसमा ल्याउन सक्छ? दलाई लामाले खम्पा विद्रोह सुरु गराएन तिब्बत फिर्ता गराउनलाई इन्डियाको सहयोगमा।
हजुर, हो, इन्डिया अमेरिका सहयोग।
राजा महेन्द्रलाई चाहिँ नि चिनले यो खबर, वीरेन्द्रलाई चाहिँ चिनले यस्तो हुँदैछ है भनेपछि
खम्बा विद्रोह दबाइएको थियो नेपाली शाही नेपाली सेनाबाट
दबाइए। अब छोडिदिउँ, त्यो नजाउँ त्यता, त्यो छिचोलो भन्नु हुँदैन। त्यो कार्य भएको हो नि। अर्काको मुलुकमा बसेर अर्का मुलुकलाई उ गर्नलाई चाहिँ मिल्छ? तपाईँ आफ्नो देशमा बस्नुहोस्, नेपालको हित गर्नुहोस्, नेपाली जनताको हित गर्नुहोस्, नेपालमा के के संरक्षण गर्न सक्नुपर्छ त्यो संरक्षण गर्नुहोस्। विदेशीले चलाउन जाने होइन। मैले फेरि किन बोलिरहेको छु तैँले भन्नु होला, विदेशीले अविरल रूपमा चाहिँ नि अहिले चाहिँ त लगभग 100 वर्ष भइसक्यो
नेपालमाथिको हस्तक्षेप
नेपालमा हस्तक्षेप र प्रयोग गरेको, प्रयोगशाला बनाइएको। तपाईँलाई बोलाउने, त्यहाँ लाउने, शिक्षा दीक्षा दिने, बहालीमा पैसा हाल्ने, यहाँ गएर नेपालमा यो कार्य गर भनेर पठाउने प्रयोग भएन, हस्तक्षेप भएन।
भयो। त्यसैको नतिजा आज देशको
त्यसको विरोधमा बोलेको मैले। मोदीले धोती लायो, अब मोदीलाई म समर्थन गर्ने? अहिलेको वास्तविक शत्रु भनेको मोदी हो। आदित्यनाथले योगीले यो यसो गर्नु हुँदैन भन्दाखेरि उता उत्तर फर्केर हिँड्छ। अब हामी नेपालमा मोदीले राज संस्था फर्काइन्छ भनेर विश्वास गर्ने?
त्यो त होइन, नेपालको राजा त नेपालीले फर्काउनु पर्छ। त्यो स्वाधीनता सहितको राज संस्था हो नि।
तपाईँले गर्नु पर्यो, मैले गर्नु पर्यो, नेपाली जनताले गर्नु पर्यो। खै नेपाली जनता
राज संस्थालाई त हामीले स्वाधीनता एउटा सार्वभौम मुलुकको संरक्षकको रूपमा हेरेपछि त स्वाधीनता सहितको राज संस्था आउनु पऱ्यो नि। आउँदा त
यो कुरो खोइ राजाले बुझेको?
बुझी बोक्स्या पनि होला,
राजा के नहुनुपर्छ?
राष्ट्र र जनताको संरक्षक बन्नु
एकले दुई परिचय गर, तिनलाई चारले बस गर, पाँचबाट बच, छलाई याद गर्दै सातलाई छोडेर अगाडि बढ। यी 7 अङ्कमा समस्त राजधर्मका उयोहरू लुकेका छन् भनेको छ शास्त्रले।
गुणहरू।
त्यो त राजाले बुझ्नु पर्यो के भनेको रहेछ यो भनेर, यो 7 अङ्कभित्र के के रहेछन् भनेर तपाईँलाई म फुर्सदमा बताउँला।
हजुर
यो एकले दुईलाई निश्चित गर, निश्चय गर, तिनले तिनलाई चारले बस गर, सुन्नुहोस्,
हजुर,
पाँचलाई जित, छलाई याद गर्दै सातलाई छोडेर अगाडि बढ भनेको। यो 7 अङ्कमा समस्त राजधर्मका रहस्यहरू लुकेका छन्।
एउटा त
अब तपाईँ के भन्नुहुन्छ, म के भन्नुहुन्छ, कतिले हाँसेर उडाउँछन्। राजाको आज्ञा, ब्राह्मणको बोली, छोरीको बिहा जीवनमा एकपटक मात्रै हुन्छ।
एकपटक
राजाले एकपटक मात्रै बोल्छन् यसो गर्ने भनेर। ब्राह्मणले सिकाएको चाहिँ तथ्ययुक्त कुरा एकपटक मात्रै यसो गर्ने हो भनेर सिकाउने हो।
त्यो भनेको अकाट्य हुनु पर्यो र एकभन्दा दुई हुनु भएन भन्नुभयो नि त।
हो, अकाट्य हुनु पर्यो। छोरीको बिहा पटक पटक हुन्छ कहीँ, कतिजनासँग गर्ने? नेपाल बिग्रेको यही भएर।
अब समाधानको सर्टकटमा एउटा छोटकरीमा एउटा समाधानको उपाय के?
समाधान हुनलाई सम्पूर्ण जनताले यो दलीय व्यवस्था भन्ने जन्तु त्याग्नु पर्यो र राज संस्था, हिन्दू अधिराज्य र नेपालको पहिचान के हो, नेपाल रह्यो भने के हुन्छ, रहेन भने के हुँदैन भन्ने कुरो बुझ्नु पर्यो।
जनता आउन चाहे पनि
विभिन्न विदेशी एजेन्टहरूले खडा गरेर पठाएका मान्छे को को हुन् भनेर चिन्नु पर्यो।
हजुर
राष्ट्र र राष्ट्रियताको स्वाधीनता रहेन भने हामी के हुन्छौँ र हाम्रा उत्तराधिकारी के हुन्छौँ भनेर राम्रोसँग बुझ्नु पर्यो। मैले यो धेरैचोटि धेरै ठाउँ बुझाइसकेको छु। यो भएन भने नेपाल मात्रै होइन, नेपाली जनता इन्डियाको चाहिँ रेलवेको रेल स्टेसनमा गएर खपहरू थापेर त्यो थाल थापेर मागेर खानुपर्ने बनाउँछ इन्डियाले, हेरिरहनु होला।
यस्तो दिन नआओस्, जनतामा चेतना जागृत होस्, एउटा राष्ट्रवादी भावना सबैमा पलाओस्, नेपाल र नेपालीको सुखको दिन हामीले हेर्न भोग्न देख्न पाऊँ।
नआओस्, जाओस्। मलाई भन्छन्, मलाई कतिपय मान्छेले नेपाल संरक्षणको अभियान भन्छस्, तैँले के चाहिँ संरक्षण गर्छस् भनेर सोध्छन्, सोधेका छन्।
हजुर,
मैले कमसेकम पृथ्वीनारायण शाहले यसो भनेका थिए है भनेर नेपालको झन्डा र पृथ्वीनारायणको लोगो अनि पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू पढ्छु भन्नेहरूलाई बुझाएको छु नि। पढ्नै नचाहनेलाई त भएन।
यो जनचेतना र जागरणकै कार्यक्रम भयो यो पनि।
यो कार्यक्रममा मैले 68 जिल्ला घुमेर आफ्नो विवेकले यी कार्यहरू मैले गरेको छु।
किन भन्दा नेपाल रहेन भने हामीले हातमा थाली लिएर देब्रे हात हुन्छ कि देब्रे दाहिने हात हुन्छ घुमाएर इन्डियाको रेलवे स्टेसनमा गएर 1 रुपियाँ दे दो भाइ भनेर माग्नुपर्ने बेला आउँछ।
त्यस्तो दिन नआओस् फेरि पनि भन्छ जनतामा।
त्यो दिन नआओस्। म फेरि पनि नमस्कार गर्छु। जनता एकचोटि अब एकचोटि जागेर राज संस्था फिर्ता गरायो। त्यो राज संस्थाले केही गर्यो भने गर्यो, गरेन भने त्योभन्दा पछाडि तपाईँहरू कोही उठ्नु पर्दैन, केही गर्नु पर्दैन। एकचोटि जनता उठिदिनुहोस्, राज संस्था पुनर्स्थापना गराइदिनुहोस्। हामी सबै मिलेर राज संस्थालाई चाहिँ नि यी कुराहरू जानेको छैन र होइन भने बुझाउन सक्ने हैसियत राखौँ भन्छु। यति भन्दै म चाहन्छु।
हस्, धन्यवाद हजुर, समय दिनुभयो, नमस्कार।
धन्यवाद। आउनुभयो, यति बोल्ने अवसर दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर,
केही राम्रो बोलेँ होला, केही नराम्रो बोलेँ होला, जनताहरूबाट पनि म क्षमा चाहन्छु।
जे बोलेका छौँ हामी यथार्थ बोलेका छौँ। अब कसैलाई त्यो पाच्य हुने र अपाच्य हुने त्यो आफ्नो ठाउँमा छ, त्यति मात्र हो हजुर। हस्।